हेलो गाइज, welcome छ तपाईहरुलाई आजको यस नयाँ भिडियोमा। र साथीहरु, यो भिडियोमा चाहिँ म खपटे किरा हुन्छ नि, जुन अब मेन भनेको मौरीको घारमा चाहिँ हामीले भेट्न सकिन्छ त्यो सानो सानो किराहरू। त्यो बिटलहरूले चाहिँ के गरिरहेको हुन्छ भने मौरीलाई चाहिँ थोरै हुँदा त त्यो फाइदाजनकै हुन्छ, किनभने त्यसले चाहिँ मौरीमा लागेका ती सुलसुले किराहरू हुन्छन् नि, जुन मौरीको त्यो माथि छातीको माथिपट्टि हुने, तिनीहरूलाई चाहिँ अलिकति खान्छ भनेर चाहिँ अब अलिकति नियन्त्रणमा लिन्छ तिनीहरूले। र त्यो किरा नै बढी भइसकेपछि चाहिँ त्यसले चाहिँ अलिकति हामीलाई असर पनि गरिदिन्छ साथीहरू, हाम्रो चाकाको बिचबाट दुलो बनाइदिन्छ। साथै अनि त्यसले चाहिँ के गर्छ भने हाम्रो लार्भाहरूलाई चाहिँ, मौरीको लार्भाहरूलाई चाहिँ त्यसले जम्मै खतम गरिदिने काम गर्छ, मार्ने काम गर्छ घारमा अत्याधिक भएको अवस्थामा। र त्यसलाई चाहिँ नियन्त्रणमा लिनको लागि हामीले घार चेन्ज गर्नु नै उपयुक्त बाटो हुन्छ। देख्न सक्नुहुन्छ यो घारमा चाहिँ मैले त्यो अत्याधिकै देखेँ र यो घारलाई चाहिँ म त्यहाँ चेन्ज गर्न चाहेको छु। देख्न सक्नुहुन्छ यो घारलाई चाहिँ मैले पूर्ण रूपमा सफा गरेर ठिक पारिसकेको छु। अब म त्यो घारको ठाउँमा चाहिँ यो घारलाई चेन्ज गर्दैछु र मैले चेन्ज गर्दै तपाईँहरूलाई पनि म घार चेन्ज गर्ने तरिका सिकाउँदैछु। घार चेन्ज गर्नै पर्छ, किनभने मह उत्पादन हाम्रो फेरि कम हुन्छ, साथै मौरीको गोला त्यहाँबाट भाग्न पनि सक्छ है। किराहरूको मात्रा चाहिँ अत्याधिक भएपछि चाहिँ मौरीले गृहत्याग गर्ने सम्भावना अत्याधिक रहन्छ साथीहरू। त्यसैले हामीले घार चेन्ज गर्न जरुरी छ, किनभने मेरो चाहिँ दुई घार मौरी त्यही कारणले हिँडेको चाहिँ मैले अनुभव गरेको छु। अस्ति भर्खर मौरी गयो, दुईवटा घार चाहिँ घार छोडेर गृहत्याग गरेर गयो। घारमा हेर्दाखेरि चाहिँ चाकाभरि खपटे किरा फैलिएको देखियो। यसको मतलब खपटे किराको चाहिँ मात्रा अत्याधिक भएर देख्न सक्नुहुन्छ यो घारको मौरीहरू चाहिँ घार छोडेर भागेको हुनाले यो घारमा पनि किरा चाहिँ अत्याधिक मात्रामा देखियो। त्यसैले घार चेन्ज गर्न म चाहन्छु। घार चेन्ज कसरी गरिन्छ तपाईँहरूले पनि भिडियो हेरेर गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई भिडियो मार्फत जानकारी दिनेछु। देख्न सक्नुहुन्छ साथीहरू, हामीले चेन्ज गर्ने घार चाहिँ यही हो। यो घारलाई चाहिँ चेन्ज गरेर म यसमा फ्रेमहरू चाहिँ यसमा सिफ्ट गरिदिनेछु। देख्न सक्नुहुन्छ यसलाई चाहिँ म सुरुमा भनेको हामीले गर्नुपर्ने काम भनेको यो मौरीको घारलाई चाहिँ अलिकति अर्कोपट्टि हामीले सारिदिन्छौँ र पहिले कहाँनिर थियो त्यहाँनिर चाहिँ हामीले अर्को घार लिएर राख्नेछौँ। र हामीले सुरुमा त्यस ठाउँलाई चाहिँ यसरी कुचोको मद्दतले बढार्नुपर्ने हुन्छ। यहाँ मुनि पनि फोहोर जमेको हुन्छ साथीहरू। र हामीले अब नयाँ ल्याएको घार देख्न सक्नुहुन्छ। पूर्ण रूपमा मैले चाहिँ यसलाई सफा गरेर ल्याएको छु। यो घारलाई चाहिँ म यहाँनिर राखिदिँदैछु, अघि जहाँ थियो त्यहीँनिर। र देख्न सक्नुहुन्छ साथीहरू, मौरीहरू पनि पस्न सुरु गरिसकेका छन् यहाँबाट। अब चाहिँ फटाफट के त म यो घारको चाहिँ बिर्को खोलेर यो घारका फ्रेमहरूलाई चाहिँ यसमा सिफ्ट गर्छु साथीहरू। देख्न सक्नुहुन्छ यो घारका फ्रेमहरू। यो घारमा चाहिँ अब तिन चारवटा फ्रेम त खाली नै छन्, देख्न सक्नुहुन्छ। हामीले चाहिँ अब पालै पालो कुन कस्तो अवस्थामा छ त्यही अनुसारले देख्न सक्नुहुन्छ साथीहरू। मैले चाहिँ एउटा फ्रेम निकालिसकेको छु साथीहरू। मैले यो पहिलो फ्रेमलाई चाहिँ यहाँनिर राखिदिइसकेँ, देख्न सक्नुहुन्छ। त्यसै गरी म चाहिँ अर्को फ्रेमलाई निकाल्दैछु। अर्को फ्रेमलाई पनि मैले यसमा राखिदिइसकेको छु, देख्न सक्नुहुन्छ। यही तरिकाले चाहिँ हामीले घार परिवर्तन गर्न सकिन्छ साथीहरू। र यो चाहिँ हाम्रो तेस्रो फ्रेम रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। बच्चाहरूको अवस्था एकदमै राम्रो छ, यतापट्टि देख्न सक्नुहुन्छ। एकदमै जम्मै प्युपा अवस्थामा गइसकेका छन् बच्चाहरू। हाम्रो चाहिँ मौरी यसमा जम्मा तिनवटा मात्रै फ्रेम छ। तिनटैलाई मैले लहरै राखिदिनेछु। यसमा जस्तो छ यसमा त्यस्तै हामीले राख्नुपर्छ। र मैले चाहिँ यो अर्को फ्रेम देख्न सक्नुहुन्छ। यसमा चाहिँ विशेष गरी उनीहरूले मह कलेक्सन गरेका छन्, देख्न सक्नुहुन्छ। यता र यता छेउछेउको फ्रेममा चाहिँ उनीहरूले मह कलेक्सन नै गर्ने गर्छन्, देख्न सक्नुहुन्छ। यसलाई नै मैले यहाँ राख्ने। अब मैले चाहिँ जोड्नुपर्ने हुन्छ है सबैलाई। हामीले फ्रेम चाहिँ जहिले पनि राख्दा टाइटली राख्नुपर्छ।
साथीहरू, मैले चाहिँ पहिले कस्तो थियो फ्रेमको अवस्था त्यसैले अनुसारले चाहिँ मिलाएर राखिदिइसकेको छु, देख्न सक्नुहुन्छ। अब चाहिँ मैले यो ढक्कन यिनीहरूको लगाइदिनेछु। देख्न सक्नुहुन्छ हामीले चाहिँ सफलतापूर्वक घार परिवर्तन गरिसकिएको छ। यसरी अब बिर्को लाउँदा चाहिँ यहाँ मौरी मर्ने सम्भावना हुनसक्छ, त्यसैले हामीले यसरी बिस्तारै यहाँनिरबाट जब मौरीहरू हट्छन् तब मात्रै हामीले लाउनेछौँ। देख्न सक्नुहुन्छ यो चाहिँ मर्ने अवस्थामा चाहिँ यहाँनिर चेपियो भने चाहिँ, र अब चाहिँ हामीले लगाउन सक्छौँ है। बस मौरीको घार परिवर्तन गरिसकेपछिको दृश्य चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। मौरीहरू चाहिँ यहाँनिर अलिकति छोडिएका छन्, यिनीहरू त उडेर गइहाल्छन् त्यहाँ, देख्न सक्नुहुन्छ। नयाँ घारमा मौरीहरू चाहिँ पुनः पस्न थालिसकेका छन्। यो चाहिँ मैले पूर्ण रूपमा अब गरिदिइसकेको छु। यहाँनिर चाहिँ अब यिनीहरू रानीको गन्धले गर्दा सबै नयाँ घारमा पुनः गइ नै हाल्नेछन्, कुनै पनि समस्या हुँदैन। यो देख्न सक्नुहुन्छ यस्तो फोहोर थियो यो घार चाहिँ। अब चाहिँ यो फोहोर घारबाट मैले सफा घारमा ट्रान्सपोर्ट गरिदिइसकेको छु। यो चाहिँ हामीले 3 महिना 4 महिनामा गरि नै राख्नुपर्छ साथीहरू। हाम्रो उत्पादन चाहिँ ह्रास आउन नदिने हामीले घार परिवर्तनलाई चाहिँ एकदमै जोड दिनुपर्ने हुन्छ। घार परिवर्तन गरि नै राख्नुपर्छ साथीहरू। देख्न सक्नुहुन्छ यस्तो फोहोरहरू छ। अब यो फोहोरलाई चाहिँ म मजाले डढाउने छु। यसलाई पुनः डढाएर चाहिँ यसलाई पूर्ण साफ रूपमा साफ गरेर फेरि यसलाई हामी अर्को घार परिवर्तन गर्नको लागि युजमा लिनेछौँ। साथीहरू, घार चेन्ज गरे पश्चात चाहिँ हाम्रो घारको अवस्था देख्न सक्नुहुन्छ तपाईँहरूले। यी किराहरू चाहिँ हाम्रो घारमा अत्याधिक रूपमा यसरी फैलियो भने चाहिँ मौरीले घारै छोडेर भाग्छ। यिनीहरूले चाहिँ चाकालाई चाहिँ खोलेर मौरीको छावाहरूलाई चाहिँ जम्मै मौरीको जुन लार्भाहरूलाई हुन्छ नि, लार्भाहरूलाई चाहिँ कुहाउने काम गर्दछ। यिनीहरूले चाहिँ लार्भाहरूलाई मार्ने काम गर्दछ है। धेरै अत्याधिक भइसकेपछि देख्न सक्नुहुन्छ, अत्याधिक नै छन् हाम्रो घारमा चाहिँ। त्यसैले हामीले घारलाई परिवर्तन गरिसकेका छौँ। हाम्रो घार चाहिँ देख्न सक्नुहुन्छ, मैले नयाँ घार परिवर्तन गरिदिइसकेको छु। मौरीहरू त्यहाँबाट पस्न थालिसकेका छन्, देख्न सक्नुहुन्छ। यो चाहिँ नयाँ घारमा यस्तो राम्रो तरिकाले मौरीहरू पसिसकेका छन् यो नयाँ घारमा। तपाईँहरूलाई आजको यस भिडियो के कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर छोटो मिठो कमेन्ट गरेर जानु होला भन्न चाहन्छु साथीहरू। So bye bye guys.